स्थानीय तहले अनावश्यक ऐन बनाउन नहुनेमा विज्ञहरूले जोड दिएका छन्। गाउँपालिका राष्ट्रिय महासंघ नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सहभागीहरूले आवश्यकता र औचित्यका आधारमा मात्र स्थानीय तहले ऐन कानुन बनाउनु पर्ने बताएका छन्। नेपाल सरकारका पूर्व सचिव बालानन्द पौडेलले सङ्घीय सरकारले पछिल्लो समय जारी गरेको ऐनहरू समेत बाँचेकाले यस्तो समस्या स्थानीय तहमा पनि देखिन सक्ने भन्दै संवैधानिक दायरा स्थानीय आवश्यकताका आधारमा मात्र ऐन जारी गर्नुपर्ने बताउनुभयो।
स्थानीय तहले संविधानले दिएको अधिकारहरू जुन राज्य शक्तिको प्रयोग गर्छ त्यो अनुसूची 8 र अनुसूची 9 मा लेखिएको छ र ती अनुसूची 8 र 9 मा लेखिएका विषयहरू उसले कानुन बनाएर कार्यान्वयन गर्ने बन्दोबस्त संविधानले गरेको छ। त्यसैले त्यो अनुसूची 8सँग सम्बन्धित विषयमा कानुन बनाउँदा उसले संविधानसँग नबाजिने गरी र अनुसूची 9सँग सम्बन्धित विषयमा कानुन बनाउँदाखेरि संविधान, सङ्घको कानुन र प्रदेशको कानुनसँग नबाजिने गरी बनाउनु पर्नेछ। र कतिपय कानुनहरू चाहिँ त्यो सबै विषयसँग सम्बन्धित हुने कानुनहरू पनि छन्, त्यस्ता कानुनहरू पनि उसले बनाउनु पर्नेछ।
स्थानीय तहले कस्तो ऐन कानुन बनाउने भन्ने विषयमा जनप्रतिनिधिहरू नै अलमलमा परेको भन्दै ऐन कानुन निर्माण गर्न गाउँपालिका राष्ट्रिय महासंघले रचनात्मक भूमिका खेल्नुपर्ने पूर्व सचिव बालानन्द पौडेल बताउनुहुन्छ।
महासंघको ठुलो भूमिका छ। उनीहरूको बीचमा चाहिँ भनौँ न सिकाइलाई आदान प्रदान गर्ने, गाउँपालिकाहरूको बीचमा, नगरपालिकाहरूको बीचमा होइन, एकले सिकेको कुरा अर्कोलाई ट्रान्सफर गर्ने हिसाबले चाहिँ यो माध्यम बन्न सक्छ र उनले गरेका राम्रा अभ्यासहरू सेयर गर्ने एउटा माध्यम हुन सक्छ। र त्यसैले अब यो बहस देशैभरि भएको छ, 753वटै गाउँपालिका नगरपालिकाहरूमा यो बहस भएको छ र त्यसलाई सहजीकरण चाहिँ सङ्घ सरकारले, प्रदेश सरकारले पनि सहजीकरण गर्न सक्छ र यो सङ्घ महासङ्घहरूले पनि त्यो प्रक्रियामा चाहिँ सघाउन सक्छ।
स्थानीय आवश्यकता अनुसार औचित्य पहिचान गरेर मात्र स्थानीय तहले ऐन कानुन निर्माण गर्नुपर्ने भन्दै गाउँपालिका राष्ट्रिय महासंघले पछिल्लो समय स्थानीय तहका जनप्रतिनिधिहरूलाई सहजीकरण गर्ने काम गरिरहेको महासंघका वरिष्ठ कार्यक्रम अधिकृत राजेन्द्र प्रसाद प्याकुरेल बताउनुहुन्छ।
स्थानीय सरकारहरू, गाउँपालिका नगरपालिकाहरूले यो संविधानले दिएका अधिकारहरू जुन अनुसूची 8 र 9 मा उल्लेख गरिएको छ, ती 8 र 9 मा रहेका अधिकारहरूको कार्यान्वयनको गर्ने सन्दर्भमा स्थानीय तहहरू चाहिँ स्थानीय सरकारहरू अलिकति अन्यलता भएको देखिएको छ। कानुनी निर्माण गर्ने सन्दर्भमा कतिपय स्थानीय तहहरू हामीले कुन कुन क्षेत्रको कानुन कसरी बनाउने भन्ने कुरामा अलिकति अन्यल भएको कारणले गर्दाखेरि हामीले एउटा अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि संविधानले दिएको अधिकारको सन्दर्भमा यो क्षेत्रमा यी चाहिँ कानुनहरू बन्न जरुरी छ, त्यो कानुन चाहिँ स्थानीय सरकारले नबनाइकन कार्यान्वयन गर्न सक्दैन भन्ने कोणबाट उनीहरूलाई सहजीकरण गर्ने कोणबाट एउटा हामीले अध्ययन गरिरहेको छौँ। त्यसैको प्रस्तुति चाहिँ आज हामीले छलफल गरिरहेछौँ।
पछिल्लो समय गाउँपालिकाहरूले ऐन जारी गरिरहेको अवस्थामा गाउँपालिका राष्ट्रिय महासंघ स्थानीय तहका जनप्रतिनिधिहरूमाझ विभिन्न कार्यक्रम लिएर अघि बढेको छ।